बालेन शाह नेतृत्वको सरकारले निजामती कर्मचारी, सुरक्षाकर्मी र शिक्षकहरूको तलब एकै पटक 21 प्रतिशतले वृद्धि गरेको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्य मार्फत अर्थमन्त्री स्वर्णिम वाग्लेले कर्मचारीको तलब ह्वात्तै बढाउँदै 21 प्रतिशतसम्मले वृद्धि भएको घोषणा गरेका छन्। अर्थमन्त्री वाग्लेका अनुसार आधारभूत तलब मानमा 10%, कार्य सम्पादनको आधारमा 10% र ग्रेडका आधारमा गरेर कुल 21 प्रतिशतले तलब बढ्नेछ। यो सँगै अब कार्यालय सहायकको समेत तलब न्यूनतम 40,000 हुने भएको छ। कर्मचारीको तलब अब ग्रेड सहित 40,000 देखि 1 लाख माथि हुने अर्थमन्त्री स्वर्णिम वाग्लेले घोषणा गरेका छन्। पछिल्लो 4 वर्षदेखि कर्मचारीको तलब बढ्न सकेको थिएन। कर्मचारीलाई काममा केन्द्रित गर्नकै लागि ह्वात्तै तलब बढाएको सरकारको दाबी छ। त्यसो त सरकारले दिँदै आएको तलबले कर्मचारी, सुरक्षाकर्मी र शिक्षकहरूलाई परिवार पाल्नै धौधौ हुँदै आएको थियो। बढेको तलबमान साउन 1 गतेदेखि लागू हुनेछ। तलब वृद्धिको घोषणा गर्दै गर्दा अर्थमन्त्री वाग्ले मुसुक्क मुस्कुराएका थिए।
पछिल्लो 4 वर्षदेखि राष्ट्रसेवक कर्मचारीको तलब वृद्धि नभएको, यस अवधिमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मूल्य वृद्धि 17.3% भएको र मर्यादित जीवनयापनका लागि पारिश्रमिक सुविधा पुनरावलोकन गर्नुपर्ने महसुस गरेको छु। कर्मचारीले हाल प्राप्त गरिरहेको महँगी भत्तालाई निरन्तरता दिँदै सुरु स्केलमा 10% तलब वृद्धि गरेको छु। कार्य सम्पादनमा आधारित पारिश्रमिक प्रणालीको सुरुवात गर्न नयाँ तलब मानको 10% मासिक प्रोत्साहन भत्ताको व्यवस्था गरेको छु। यसबाट हाल खाइपाई आएको पारिश्रमिकमा करिब 21% खुद वृद्धि भई ग्रेड सहित न्यूनतम पारिश्रमिक करिब रु 40,000 देखि रु 1 लाख माथि कायम हुनेछ।
वार्षिक रूपमा 10 लाखसम्म कमाउने नेपालीले अब राज्यलाई जम्मा 1% मात्र कर तिरे पुग्ने भएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्य मार्फत अर्थमन्त्री स्वर्णिम वाग्लेले न्यूनतम आयकरको सीमा 10 लाख कायम गरेका छन्। हालसम्म आयकरको न्यूनतम सीमा 5 लाख रुपियाँ रहेकोमा सरकारले यसलाई दोब्बरले वृद्धि गर्दै 10 लाख रुपियाँ पुर्याएको हो। यो सँगै मासिक रूपमा 83,000 तलब खाने नेपालीले जम्मा 1% मात्र कर तिर्दा हुने भएको छ। हाल एकल व्यक्तिको हकमा आयकरको न्यूनतम सीमा वार्षिक 5 लाख तथा विवाहित व्यक्तिको हकमा 6 लाखको सीमा कायम छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत अर्थमन्त्री स्वर्णिम वाग्लेले न्यूनतम आयकरको सीमा दोब्बरले बढाएर 10 लाख पुर्याएका हुन्। यस्तै अब हरेकमा 29% मात्रै अधिकतम कर लाग्ने भएको छ। संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्य मार्फत अर्थमन्त्री वाग्लेले यस्तो घोषणा गरेका हुन्। यसअघि यो दर 39% रहेको थियो। यसमा 10% बिन्दुले घटाउने अर्थमन्त्री वाग्लेले घोषणा गरे। यस्तै सरकारले अहिले 11 तहमा रहेको भन्सार दरलाई 7 तहमा सीमित गरेको छ। अर्थमन्त्री वाग्लेका अनुसार औद्योगिक कच्चा पदार्थमा लाग्ने भन्सार महसुलमा एक तह घटाइएको हो। कुल 273 वस्तुमा भन्सार दर घटेको उनले बताए। 360 वस्तुको अन्तशुल्क खारेज गरिएको छ। भन्सार बिन्दुमा सङ्कलन हुने छरिएका करलाई एकीकृत हरित करका रूपमा रूपान्तरण गरिएको छ।
उद्यम व्यवसायलाई राहत र मध्यम वर्गको विस्तार गरी समग्र अर्थतन्त्रलाई गतिशील बनाउन करका दरमा बृहत पुनरावलोकन गरेको छु। करको बोझ घटाउन आयकरको छुटको सीमा दोब्बर गरी व्यक्तिका लागि 10 लाख रुपैयाँ पुर्याएको छु। व्यक्तिगत आयकरको अधिकतम दरलाई 10% बिन्दुले घटाएको छु। औद्योगिक कच्चा पदार्थको भन्सार महसुल तयारी मालवस्तुभन्दा कम्तीमा एक तह न्यून हुने गरी 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाएको छु। विद्यमान 11 तहको भन्सार दरलाई 7 तहमा सीमित गरेको छु। हाल 360 वस्तुमा लागि आएको अन्तशुल्क खारेज गरेको छु।
भन्सार बिन्दुमा सङ्कलन हुने पूर्वाधार विकास कर, सडक मर्मत तथा सुधार दस्तुर जस्ता छरिएका करलाई एकीकृत गरी हरित करमा समाहित गरेको छु। प्राकृतिक व्यक्तिको मृत्यु पश्चातको अस्वैच्छिक निसर्ग एवं निकायमा भएको स्वामित्व परिवर्तनको कारणले नियन्त्रित निकायमा हुने स्वामित्व परिवर्तनमा आयकर ऐन 2058 को दफा 57 आकर्षित नहुने व्यवस्था गरेको छु। सूचीकृत कम्पनीका धितोपत्र बिक्री गर्दा लाग्दै आएको पुँजीगत लाभ कर अन्तिम हुने व्यवस्था गरेको छु।
राज्यका लागि बोझ भएका काङ्ग्रेस एमाले कार्यकर्ताका लागि मोज गर्ने थलो बनेका 31वटा सरकारी निकायहरू खारेज गर्ने सरकारले घोषणा गरेको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गर्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले राज्यका लागि बोझ बनेका र बेकामै साबित भएका यस्ता 31वटा कार्यालय खारेज गर्ने घोषणा गरेका हुन्। उनले बोझिलो संगठन संरचनालाई अब चुस्त बनाउने बताए। उनले 31वटा निकाय खारेजी, 6 निकाय मर्ज, 6 निकाय हस्तान्तरण र 18 निकाय पुनर्संरचना गर्ने बताए। यस्तै सरकारले 100% सरकारको स्वामित्वमा रहेको नेपाल टेलिकमको सेयर बेच्ने घोषणा गरेको छ। आगामी आर्थिक वर्षको बजेट भाषण गर्दै अर्थमन्त्री वाग्लेले संघीय सरकारको 66% सेयर कायम राख्दै बाँकी सेयर पुस मसान्तभित्र जनस्तरमा बेच्ने घोषणा गरेका छन्। त्यसबाट प्राप्त हुने रकम नेपाललाई टेक हब बनाउन उपयोग गरिने उल्लेख गरे। यस्तै सरकारले सार्वजनिक संस्थानहरूको वित्तीय अवस्था सुदृढ बनाउन आगामी आर्थिक वर्षमा पुँजी वृद्धिको नीति अघि सारेको छ। अर्थमन्त्री वाग्लेका अनुसार दीर्घकालीन रूपमा कमजोर बन्दै गएका तथा विस्तारको सम्भावना भएका संस्थानहरूलाई पुनर्संरचना र वित्तीय सुधार कार्यक्रम पनि लागू गरिने भएको छ। अर्थमन्त्री वाग्लेले राष्ट्रिय वाणिज्य बैंकको पुँजी वृद्धि गरिने घोषणा गर्दै बैंकको कर्जा विस्तार क्षमता र वित्तीय पहुँच अझै मजबुत बनाइने बताए।
सूचना प्रविधि पूर्वाधारको विस्तारमा सरकारको अर्जुन दृष्टि रहनेछ। नेपाल टेलिकममा सङ्घीय सरकारको 66% सेयर कायम राखी बाँकी सेयर पुस मसान्तभित्र जनस्तरमा बिक्री गर्ने र प्राप्त रकम नेपाललाई टेक हब बनाउन उपयोग गर्नेछौँ। सूचना प्रविधि सेवा क्षेत्र विस्तारका लागि विदेशमा लगानी खुला गर्ने प्रबन्ध गरेको छु। नेपालमा बसेर विदेशी रोजगारदाताका लागि काम गर्न पाउने तथा रिमोट वर्कलाई आकर्षित गर्न स्पष्ट कानुनी प्रबन्ध मिलाउनेछौँ। सरकारी निकायमा प्रयोग हुने सूचना प्रविधि सफ्टवेयरको खरिद एकै निकायबाट गर्ने व्यवस्था मिलाउनेछौँ। डिजिटल सार्वजनिक पूर्वाधार विकासमा लगानी वृद्धि गर्नेछौँ। नेपाल राष्ट्र बैङ्कको सुपरिवेक्षणमा फिनटेक मार्केट प्लेस स्थापना गर्नेछौँ। नागरिक एपमा दर्जनौं सरकारी सेवाहरू आबद्ध हुनेछन्। नेपाललाई एआई आर्टिफिसियल इन्टेलिजेन्सको युगमा आत्मविश्वासका साथ प्रवेश गराउन विशेष पहल सुरु गरेका छौँ। काठमाडौँको सिउचाटारमा देशकै पहिलो सार्वभौम एआई कम्प्युट केन्द्र स्थापना गर्नेछौँ। हजारौं एआई प्रोसेसिङ युनिट खरिद गरी एआई उद्यमी र स्टार्टअपलाई सहुलियतपूर्ण कम्प्युट क्षमता उपलब्ध गराउनेछौँ। स्वच्छ जलविद्युत ऊर्जालाई उच्च मूल्यको एआई कम्प्युट सेवामा रूपान्तरण गर्ने प्रस्ताव गरेको छु। नेपालको विद्यमान अपार ऊर्जा शक्तिलाई कृत्रिम बुद्धिमत्ताको विकासमा प्रयोग गरी सिपयुक्त रोजगारी, डिजिटल निर्यात र एआईमा आधारित आर्थिक रूपान्तरणको जग निर्माण हुने विश्वास गरेको छु। आगामी आर्थिक वर्ष एआईको क्षेत्रमा अन्तर्राष्ट्रिय ख्याति बनाइरहेका कम्तीमा 15 जना नेपाली शोधकर्तालाई प्रतिष्ठित फेलोसिप प्रदान गरी नेपाल फर्केर योगदान गर्न आमन्त्रित गर्नेछु। एआईको युगमा महत्त्वपूर्ण भूमिका हुने गणित लगायतका शैक्षिक विधालाई उच्च प्राथमिकता दिनेछौँ। लामो समयदेखि थातिरहेको नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना सम्पन्न गरिनेछ। नेपाल विद्युत प्राधिकरणलाई विद्युत उत्पादन, प्रसारण र वितरण तथा व्यापारका लागि 3 छुट्टा छुट्टै कम्पनीमा विभाजन गर्नेछौँ। विद्युत खरिद सम्झौता भएका तर निर्माण सुरु नगरेका आयोजनाको अनुमति पत्र खारेज गरी टेक अर पे विधिमा नयाँ पिपिए गर्ने प्रबन्ध गर्नेछौँ।
10 मेगावाट भन्दा कम क्षमताका विद्युत आयोजनाको तत्काल PPA गर्नेछौँ। सुक्खायाममा घटाघटमा विद्युत खरिद दर निर्धारण गरी खरिद सम्झौता गर्ने व्यवस्था मिलाउनेछौँ। निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा विद्युत व्यापार गर्न पाउने व्यवस्था मिलाउनेछौँ। डिजिटल भुक्तानीको माध्यमबाट उपभोक्ताले गर्ने खरिदमा बीजक जारी हुँदाकै समयमा मूल्य अभिवृद्धि करको 10% छुट पाउने व्यवस्था कार्यान्वयन गर्नेछौँ। मूल्य अभिवृद्धि कर फिर्ता गर्ने प्रणाली स्वचालित बनाउनेछौँ। वस्तु वा सेवाको खरिद बिक्रीमा बीजक लिने दिने संस्कृति प्रोत्साहन गर्न लटरी जस्ता आकर्षक कार्यक्रम सुरु गरिनेछ। मूल्य अभिवृद्धि करमा बहुदरको सान्दर्भिकताबारे अध्ययन गरी सुझाव पेश गर्न उच्चस्तरीय सुझाव समिति गठन गर्नेछौँ। कर परिपालनलाई दण्ड होइन, विकासको सहयात्री बनाउने नीति लिएका छौँ। कानुनी अस्पष्टता र करदाताको अज्ञानताका कारण लामो समयदेखि सिर्जित कर विवादलाई निरूपण गरी व्यावसायिक वातावरण तयार गर्न कर छुट तथा सहुलियत सम्बन्धी विशेष योजना ल्याएको छु। सरकार वा करदाता पक्षबाट अदालत वा न्यायिक निकायमा पुगी विचाराधीन रहेको कर विवाद समाधान गर्न निर्धारित कर रकममा 1% थप गरी तोकिएको म्यादभित्र बुझाएमा मुद्दा फिर्ता लिई शुल्क, जरिवाना, थप दस्तुर, विलम्ब शुल्क वा ब्याज मिनाहा हुने व्यवस्था मिलाएको छु। नेपाल सरकारको विद्यमान बोझिलो सङ्गठन संरचना अब चुस्त बन्नेछ। सङ्घीय मन्त्रालयको सङ्ख्या 22बाट 18 कायम भइसकेको परिप्रेक्ष्यमा विभाग, कार्यालय र दरबन्दी कटौतीबाट बचत हुने रकमलाई प्रशासनलाई दक्ष बनाउन उपयोग गर्ने नीति लिएको छु। 31 निकाय खारेजी, 6 निकाय मर्जर, 6 निकाय हस्तान्तरण तथा 18 निकायको पुनर्संरचना गर्दैछौँ। कर्मचारी तन्त्रलाई मर्यादित जीवनयापन गर्न सक्षम उच्चस्तरीय कार्य सम्पादन कुशल र जवाफदेही बनाउने उद्देश्यले निजामती, जङ्गी, प्रहरी र शिक्षकको सेवा सुविधा सम्मानजनक रूपले निरन्तर वृद्धि हुने प्रबन्ध मिलाएका छौँ। लागत न्यूनीकरण र दक्षता अभिवृद्धि संस्थागत सुधारको अर्को आयाम हुनेछ। यसका लागि अभूतपूर्व मितव्ययिता र विनियोजन कुशलता कायम गर्दै साधारण खर्च नियन्त्रण गर्नेछौँ। कार्यालय सञ्चालन खर्च उल्लेख्य रूपमा घटाएको छु। तालिम केन्द्र बाहिरका तालिम खर्च, क्यामेरा, टेलिभिजन लगायतका उपकरणमा विनियोजन हटाएको छु। विभिन्न कोष खडा गरी सुविधा दिने प्रचलन बन्द गर्नेछौँ। सम्बन्धित संस्थानका पदाधिकारी र कर्मचारीलाई सो संस्थानबाट उत्पादित वस्तु तथा सेवा खरिदमा प्रदान गरिएका छुट हटाएको छु। गाभिएका र खारेज भएका निकायको दरबन्दी मिलान र दायित्व व्यवस्थापन सम्बन्धी कार्य सम्पन्न नभएसम्मका लागि उक्त निकायलाई छुट्याएको रकम रोक्का गरेको छु। यी कदमबाट करिब 20 अर्ब बचत हुने प्रारम्भिक अनुमान छ। लगानी प्रवर्धन, आर्थिक सुधार र सहज सेवा प्रवाहको समुचित नीतिगत तथा कानुनी प्रबन्ध गरिनेछ। यसका लागि दर्जनौं ऐन, नियम, कार्यविधि र निर्देशिकाको निर्माण, प्रतिस्थापन वा परिमार्जन गर्नेछौँ। यसअघि नै घोषणा गरिएका 15वटा कानुन तुरन्त खारेज गर्न केही नेपाल ऐन संशोधन विधेयक संसदमा प्रस्तुत गर्नेछौँ। सामाजिक सुरक्षा प्रणालीलाई थप न्यायोचित र लक्षित बनाउनेछौँ। आर्थिक रूपमा सक्षम नागरिकलाई सामाजिक सुरक्षा भत्ता स्वैच्छिक रूपमा त्याग्न सक्नेले छोडौँ, नसक्नेलाई जोडौँ भन्ने राष्ट्रिय अभियान सञ्चालन गर्नेछौँ। त्यस्तो योगदानलाई अन्तर्पुस्तागत न्याय र राष्ट्रिय ऐक्यबद्धताको उदाहरणका रूपमा सम्मान गर्नेछौँ। देशैभरिका दलित बालबालिकालाई उपलब्ध गराइएको बाल पोषण भत्तालाई दोब्बर गरी मासिक 1000 रुपैयाँ बनाएको छु। उच्च गरिबी भएका र मानव विकास सूचकाङ्कमा पछाडि परेका मुख्यतः मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका 25 जिल्लाका बालबालिकाले पाउने पोषण भत्तालाई निरन्तरता दिएको छु। श्रमिक र रोजगारदाता अनिवार्य रूपमा श्रम रजिस्ट्रीमा आबद्ध हुनुपर्ने व्यवस्था गर्नेछौँ। यसबाट सुरक्षा गार्ड र घरायसी कामदारका अतिरिक्त निर्माण, कृषि, आतिथ्य, ढुवानी तथा औद्योगिक श्रमिक आपूर्ति गर्न इजाजत प्राप्त संस्थाले प्रदान गर्ने बीमा, आवास र डिजिटल गुनासो व्यवस्थापन जस्ता सेवाको मापदण्ड निर्धारण हुनेछ। श्रम क्षेत्रमा लिखित सम्झौता, न्यूनतम ज्याला, बीमा, कार्यस्थल सुरक्षा मापदण्ड तथा बैंक मार्फत पारिश्रमिक भुक्तानी अनिवार्य गर्नेछौँ।
मेरो नाम बुधनी दराई। एकदम घुँडा दुख्ने, सबै दुख्थ्यो, पैतला यो सबै हात खुट्टा झमझम गर्थ्यो। वैदिक आयुर्वेद कहाँ लानुभयो, मलाई सन्चो भयो।